Welcome back to my YouTube channel. आज चाहिँ हामी पाँचपोखरी जान भनेर हिँडिसक्यौँ होइन। यो प्लान चाहिँ एकदमै एक्कासी बनायो हो। अहिले चाहिँ अब 4 बजिसक्यो। अब बेलुका बाइकमा जहाँ पुगिन्छ त्यहीँ गएर बस्ने, अनि भोलि फेरि कहाँ पुगिन्छ अनि त्यसपछिबाट चाहिँ हिँड्ने भनेर हामी हिँडे हौँ। Bye bye. काठमाडौँबाट 5 आवर्सको राइडपछि चाहिँ अहिले राति 10 बजे हामी के ठाउँ रे दाइ यो देउराली भन्ने ठाउँमा आइपुग्यौँ होइन। यहाँको अल्टिच्युड चाहिँ 2105 मिटर रहेछ। यहाँ बाइक राखेर अब भोलि चाहिँ हामी यहाँबाट हिँड्दै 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 पाँचपोखरी गएर आउँछौँ। ल हाम्रो आजको सुत्ने ठाउँ चाहिँ यही हो है। यतै सुत्नु पर्ला मिलाएर टक्क। अनि भोलि बिहान चाहिँ यहाँबाट उठेर हामी जान्छौँ माथितिर। Good morning from Deurali. हिजो चाहिँ हामी बेलुका देउराली भन्ने ठाउँमा आएर बस्यौँ। अब आज चाहिँ हामी यहाँबाट हिँड्दै यो बाटो माथितिर जान्छौँ। बाइक आउने लास्ट ठाउँ चाहिँ यही हो। यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। अब ब्रेकफास्ट खाएर चाहिँ हामी हिँड्छौँ। ल हाम्रो चाहिँ ट्रेक अफिसियल्ली स्टार्ट भइसकेको छ। अहिले चाहिँ बिहानको 7:30 बजे। यहाँबाट चाहिँ 9 घन्टामा पाँचपोखरी पुगिन्छ भन्दै हुनुहुन्थ्यो दाइले होइन। बाटो चाहिँ यस्तो छ। अलि माथि आएपछि चाहिँ यहाँ दुईवटा बाटो आउँदो रहेछ। पाँचपोखरी चाहिँ यता लेफ्टतिर जाने देखाइरहेछ। देउरालीबाट 2 घन्टा हिँडेपछि टुप्पी डाँडा आइपुग्यो। 2 घन्टा चाहिँ लगभग उकालो उकालै छ। अब यहाँबाट चाहिँ तेर्सो तेर्सो छ बाटो भन्ने सुने हो है। के हुन्छ त्यो चाहिँ माथि गएर थाहा हुन्छ। टुप्पी डाँडा चाहिँ यही हो, यहाँ घरहरू छ। तिम्रो नाम के हो? यो चाहिँ टुप्पी डाँडाबाट 15 मिनट जति माथि गएपछि चाहिँ बल्ल चाहिँ अलिकति हिमाल देखिने ठाउँमा पुग्यो। एउटा घर पनि रहेछ, होटल जस्तो छ, के हो। ल ताङ्गु खर्कमा चाहिँ म जस्तै दाइ भेटिनु भएको छ यहाँ होइन।
हो,
हाम्रो कपाल चाहिँ उस्तै उस्तै छ होइन,
उसो यसै छ, तर साथी पनि हुन्छ कि जस्तै लाग्छ।
साथी हुन्छ जस्तो लागिरहेको छ है।
ल हजुर, यो होटेल मेरो हो।
दाइको होटल हो है? ल यहाँ होटल नै छ। हजुर
अनि अब यस्तै आउने साथीभाइलाई भक्तजनहरूलाई अलिकति सेवा सुविधा दिनु सक्ला कि भनेर बसेको।
ल ठिक हो दाइ।
त्यही माथेमा चाहिँ 1-2 रुपियाँ
हजुर
अलिकति मसिना तसिनाको फल पाउला कि भनेर यस्तै। अब हजुर नि पैसाको मात्रै पनि लौ भन्दा नि कुनै साथीभाइ हिँड्नु सक्दैन, तातो पानी सातो पानी खुवाउनु पर्यो।
ए हो पऱ्यो दाइ,
अब के भयो भने यस्तै हेरविचार भन्नाले के लिने, अब दबाई छ भने दिनु पर्यो, तातो पानी सातो पानी दिनु पर्यो, त्यही ठुलो कुरा होइन त। हाम्रो धर्म कर्म नै त्यही हो नि होइन, त्यही हो।
हो हो दाइ, हो ल सही हो।
तलबाट 5 घन्टा हिँडेपछि चाहिँ हामी यहाँ आइपुग्यौँ। के हो यो ठाउँको नाम चाहिँ थाहा छैन। यहाँ चाहिँ फेरि अफ सिजन भएर अहिले सबै होटलहरू चाहिँ बन्द हुने रहेछ। यो नि बन्द छ, माथि चाहिँ खुलेको छ भन्ने सुनेको थियौँ हामीले। तल बाटो चाहिँ पुरै हिउँ नै हिउँ छ। देउरालीबाट लगभग 8 घन्टा हिँडेपछि चाहिँ हामी यहाँ आइपुग्यौँ। के हो यो नोस्यामपाटी। आज चाहिँ हामी यहीँ बस्छौँ। यहाँबाट चाहिँ अब 3-4 घन्टा लाग्छ अरे पाँच पोखरी जानलाई। पाँच पोखरी जाने बाटो चाहिँ ऊ उतापट्टि छ है। फ्रम नोस्यामपाटी आज चाहिँ डे 3 हो। हामी चाहिँ अब यहाँबाट 3 घन्टामा पाँच पोखरी पुग्छौँ। अब चाहिँ बाटो एक ठाउँमा मात्र अलिक बढी उकालो छ अरे, नत्र धेरै उकालो छैन भन्नुभएको छ हामीलाई यहाँको होटलको दाइले। यस्तै छ ल। हेलिप्याड पनि रहेछ है एउटा। तलबाट 2 घन्टा उकालो हिँडेपछि हामी चाहिँ लौरी बिना पुग्यौँ। दाइ आउँदै हुनुहुन्छ पछाडिबाट होइन। बाटो चाहिँ पुरै ठाडै उकालो छ। अब यो सकेर नि फेरि खतरा उकालो छ त्यहाँ हो। यस्तै छ यहाँ होटलहरू चाहिँ बन्द रहेछ अफ सिजन भएर सबै। अब एकैचोटि माथि पाँच पोखरीमा मात्र खुल्ला छ। उकालो ऊ त्यो जानुपर्छ पुरै। उकालो चाहिँ ठाडै छ।
के लेखेको छ त?
ल 3 घन्टा हिँडेपछि चाहिँ हामी पाँच पोखरी आइपुग्यौँ। पाँच पोखरीमा यहाँलाई हार्दिक स्वागत छ। जुगल हिम श्रृङ्खला देखिँदैछ यहाँबाट। पाँच पोखरी मन्दिर, इन्द्रावती नदीको मुहान। ओ इन्द्रावतीको मुहान पनि यहाँ रहेछ। पाँच पोखरी पत्ता लगाउँदा बिसाएको बिसाउने। ल पाँच पोखरीको एउटा पोखरी चाहिँ यही हो।
बत्ती सत्ती पनि चाहिँदैन, आनन्द छ अहिले। सरसरी।
ल सरस्वती कुण्ड।
पहिला हाम्रो
उता पल्लो त ठुलो छ दाइ, गोसाइकुण्ड जत्रो त छैन होइन।
तल त देखेको छैन।
त्यो ठुलो छ पल्लो।
त्यही सबै राम्रैसित हेरौँ भनेर भ्यू पोइन्टहरू मौसम रहेछ नि चाहिँ
हो त्यही त,
फेरि त आइँदैन नि त।
खै आउनु पनि सकिन्छ त्यही। ल भ्यू पोइन्टबाट चाहिँ यस्तो बब्बाल हिमाल देखियो है। यहाँबाट चाहिँ सही देखिँदो रहेछ यता। फेरि यता तल पाँच पोखरी पनि पाँचवटा।
के महाकाडक्स। पाँच पोखरीबाट 1 घन्टा हिँडेपछि चाहिँ हामी भ्यू पोइन्ट आइपुग्यौँ होइन। भ्यू पोइन्टबाट एक साइड चाहिँ पुरै पाँच पोखरी खतरा देखिँदो रहेछ, अनि अर्को साइड चाहिँ जुगल हिमालको रेन्ज पुरै ठ्याक्कै अगाडि, दुईतिर खतरा भ्यू देखिँदैछ। दाइ कस्तो लागिरहेको छ तपाईँलाई?
यो त पुरै वर्थ it हो नि।
खतरा छ है। अब चाहिँ हामी यहाँबाट फर्केर अब आज कहाँसम्म तल पुगिन्छ त्यहीँ गएर बस्छौँ, अनि भोलि काठमाडौँ जान्छौँ त्यहाँबाट। पाँच पोखरीको सबभन्दा ठुलो पोखरी चाहिँ यही हो, अरू चाहिँ योभन्दा सानो सानो छ, यो चाहिँ ठुलै छ। ल निलो छ पुरै, बिचतिर चाहिँ अलिअलि जमेको छ है।
त्यसलाई गोसाइकुण्ड क्या।
यो पोखरी चाहिँ अलिकति बढी जमेको रहेछ।
हस्
हस् ल, हाम्रो दाइको होटल छ यहाँ चाहिँ।
हस् हजुर।
दाइले एकदम मिठो खानेकुरा खुवाउनुहुन्छ यहाँ होइन। हामी चाहिँ यहाँबाट अब फर्केर जाँदैछौँ काठमाडौँ। पाँच पोखरी चाहिँ एकदमै राम्रो छ ठाउँ, 5वटा पोखरी छ होइन। ऊ त्यो डाँडामा भ्यू पोइन्ट छ, भ्यू पोइन्ट चाहिँ जानै पर्ने हुन्छ। त्यहाँबाट उतापट्टि हिमाल देखिन्छ, यतापट्टि 5वटा पोखरी एकैचोटि देखिन्छ। हामी बिहान नोसेमपाटीबाट हिँडेर अहिले ठ्याक्कै 4 बजीतिर नोसेमपाटी आइपुग्यौँ। अब आज हामी यहीँ बस्छौँ। आज चाहिँ डे 3 हो। बिहान हामी यहाँबाट 7 बजीतिर हिँडेको थियौँ, 10 बजे पाँच पोखरी पुगेर त्यहाँबाट हामी त्यहाँ 1 घन्टा जति बस्यौँ। त्यसपछि त्यहाँबाट 1 घन्टामा हामी माथि भ्यू पोइन्ट गएर त्यहाँबाट झरेर आउँदाखेरि चाहिँ ठ्याक्कै 4 बज्यो। अब यहाँबाट चाहिँ भोलि फेरि तल झरेर अनिखेर चाहिँ हामी काठमाडौँ जान्छौँ। Good morning from Deurali. आज चाहिँ डे 4 हो। हामी चाहिँ हिजो नोसेमपाटी आएर बसेर बिहान 7 बजीतिर हामी त्यहाँबाट हिँड्यौँ। अनि यहाँ आइपुग्न चाहिँ त्यही हामीलाई चाहिँ 4.5 घन्टा जति लाग्यो। अब यहाँनिर खाना खाएर अनि चाहिँ हामी बाइकमा काठमाडौँ जान्छौँ होइन। पाँच पोखरी ट्रेक चाहिँ त्यस्तो इजी पनि छैन है। जाँदाखेरि पुरै उकालो छ, त्यो एकदमै गाह्रो छ। फेरि आउँदाखेरि त्यही ओह्रालो झर्नु पऱ्यो, त्यो पनि एकदमै गाह्रो छ। जस काठमाडौँबाट नजिकैको एकदम इजिएस्ट ट्रेक भनेर मक्ख परेर आयो भने चाहिँ यहाँ दुःख पाइन सकिन्छ। अलिकति प्रिपेयर भएर चाहिँ आउनुपर्छ। यो त्यति सोचे जस्तो इजी चाहिँ छैन रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। त्यही नै हो।
ल
आउँदाखेरि राति भएर केही नदेखा हो होइन।
अँ